तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समय नेपालमा पनि तीव्र गतिमा बढ्दो क्रममा छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार पछिल्लो 24 घण्टामा सोमबार थप 1197 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,10,973 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2934 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 1,76,364 जना पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने हालसम्म 33,379 पुगेको छ। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या भने 1013 जना रहेका छन्। यस्तै पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 1230 पुगेको मन्त्रालयले जनाएको छ। दर्शकबिन, अब लागौं विशेष खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले तिहारको भाइटीका लगाएका छन्। बहिनी कौशल्या कोइरालाले बालुवाटारमा प्रधानमन्त्री ओली र उनकी श्रीमती राधिका शाक्यलाई टीका लगाइदिएकै हुन्। प्रधानमन्त्री ओलीले पनि बहिनी कौशल्यालाई टीका लगाइदिएका छन्। कोरोना महामारीका कारण अरू बहिनीहरू झापामै रहेकाले ओलीले कौशल्या मायाको हातबाट मात्रै टीका लगाएका हुन्। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। चैनपुर नगरपालिकामा प्रहरी र विप्लव कार्यकर्ता बीच गोली हानाहान भएको छ। गस्तीमा रहेको प्रहरी टोली र विप्लव कार्यकर्ता बीच गोली हानाहान भएको हो। सोमबार दिउँसो 11 बजे प्रहरीको गस्ती टोलीमाथि विप्लव कार्यकर्ताले गोली प्रहार गर्दा केही बेर गोली हानाहान भएको जिल्ला प्रहरी कार्यालय सखुवा सभाका डीएसपी नवराज मल्लले जानकारी दिएका छन्। प्रहरीको नियमित गस्तीमाथि विप्लव कार्यकर्ताले गोली प्रहार गरेको डीएसपी मल्लले बताएका छन्। विप्लव कार्यकर्ताले प्रहरीको गस्ती टोलीमाथि गोली प्रहार गरेपछि प्रहरीले जवाफी फायरिङ खोलेको उनको भनाइ छ। गोली चले पनि मानवीय क्षति नभएको प्रहरीले जानकारी दिएको छ। आफूहरूले फायरिङ खोलेपछि विप्लव कार्यकर्ता भने भागेको प्रहरीले दावी गरेको छ। स्थानीयका अनुसार दुवै पक्षबीच केही बेर गोली हानाहान भएको बताएका छन्। प्रहरी र विप्लव कार्यकर्ताबीच दोहोरो गोली हानाहान भएपछि त्यस क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय सखुवा सभाले जनाएको छ। घटनास्थल मैदानीमा सशस्त्र प्रहरी र नेपाल प्रहरीसहित 60 सुरक्षाकर्मी खटाइएको हो। सशस्त्र प्रहरी अरुण गोल्म चैनपुर र इलाका प्रहरी कार्यालय चैनपुरबाट थप सुरक्षाकर्मी घटनास्थल पुगेको छ। सुरक्षाकर्मी परिचालन गरेर विप्लव कार्यकर्ताको खोजी तीव्र पारिएको प्रहरीले जनाएको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्न निर्देशन दिएको छ। नोभेल कोरोना भाइरस कोभिड-19 महामारीको अवस्था हेरेर भौतिक रूपमै विद्यालय सञ्चालनको अनुमति दिएको मन्त्रालयले विद्यार्थी आवत जावतमा बाधा पर्ने कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको हो। विद्यालय र विद्यालय परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी संरचनाहरू नराख्ने मन्त्रालयद्वारा जारी विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 मा भनिएको छ। यसअघि क्वारेन्टाइन र आइसोलेसनका रूपमा प्रयोग भएका विद्यालयहरूलाई सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम निर्मलीकरण गर्न सम्बन्धित स्थानीय तहहरूलाई भनिएको छ। स्थानीय तहहरूलाई जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड अनुसार आफ्नो क्षेत्रभित्रका विद्यालयहरूको अवस्था विश्लेषण गरी विद्यालय बन्द वा पुनः सञ्चालनको अधिकार दिएको छ। विद्यालय पुनः सञ्चालन सम्बन्धी निर्णय लिँदा उपलब्ध भएसम्म जनप्रतिनिधि, शिक्षाविद, शिक्षा महासंघ, विद्यालय सञ्चालकका छाता सङ्गठनका पदाधिकारी, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक, शिक्षक अभिभावक सङ्घका पदाधिकारी, स्वास्थ्यकर्मी, बाल युवा क्लबका पदाधिकारी र सदस्यहरूसँग परामर्श लिनुपर्ने भएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले किजा पूजाको अवसरमा आगामी भोलि मङ्सिर 2 गते सार्वजनिक बिदा दिने भएको छ। मन्त्री परिषद बैठकले भोलि मङ्गलबार देशभरका सबै सरकारी कार्यालय, सार्वजनिक निकाय, सङ्घ संस्था, शिक्षण संस्थाहरू समेतमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै सोमबार बसेको मन्त्री परिषदले उक्त निर्णय गरेको जानकारी गराएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना महामारीका कारण साबिकमा झैँ परीक्षा गराउने सम्भव नभएपछि सरकारले कक्षा 11 को परीक्षा सञ्चालन व्यवस्थापन मूल्याङ्कन नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधि 2077 जारी गरेको छ। कार्यविधि जारी भएपछि कक्षा 11 को सबै परीक्षा कार्यक्रम सञ्चालन गर्ने जिम्मा विद्यालयले पाएको छ। परीक्षा गराउने अधिकार पाएसँगै लकडाउनमा रोकिएको कक्षा 11 को परीक्षा विद्यालयले नै धमाधम सञ्चालन गर्न भएका छन्। सिन्धुली जिल्लाका सबै स्थानीय तहले कक्षा 11 को परीक्षा सञ्चालन सुरु गर्ने भएका छन्। सिन्धुली जिल्लाका सबै स्थानीय तहले कक्षा 11 को परीक्षा सञ्चालन गर्न थालेका छन्। जिल्लाको घ्याङलेक गाउँपालिकाका अध्यक्ष जगतबहादुर भोलनले कार्तिक 21 गतेदेखि नै परीक्षा सञ्चालन भएको जानकारी दिएका छन्। सिन्धुली जिल्लाका सबै स्थानीय तहका विद्यालयले कोरोनाले रोकेको कक्षा 11 को परीक्षा सञ्चालन गर्ने बताएका हुन्। उनले भने यस वर्षको परीक्षा सञ्चालन गर्ने जिम्मा विद्यालयले पाएकाले कार्यविधि अनुसार नै अनुकूल समयमा परीक्षा सञ्चालन भइरहेको छ। उनले सरकारले तोकेको स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर परीक्षा सञ्चालन गरेको बताएका छन्। बैतडीका सेटीगाउँ मावि ककरपाखाका प्रधानाध्यापक परमानन्द जोशीले पनि कक्षा 11 को परीक्षा सुरु गरेको जानकारी दिएका छन्। स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर परीक्षा सुरु गरेका हौँ। उनले भने विद्यार्थीलाई मास्क अनिवार्य मात्रै लगाएर परीक्षा हलमा प्रवेश गराएका छौँ। विद्यार्थीको स्वास्थ्यप्रति हामी सचेत रहेको पनि बताएका छन्। दर्शकबिन, त्यसैगरी कक्षा 12 को परीक्षा पनि मङ्सिर दोस्रो साताबाट सञ्चालन हुने भएको छ। कोरोना भाइरसका कारण रोकिएको कक्षा 12 को परीक्षा अब मङ्सिर दोस्रो साताबाट सञ्चालन हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले जानकारी दिएका छन्। लामो समयदेखि कक्षा 12 को परीक्षा रोकिएका कारण पनि विद्यार्थी परीक्षा हुने हो कि नहुने भन्ने कुरामा अन्यलमा थिए, तर त्यो अन्यलता भने मङ्सिर दोस्रो साताबाट सञ्चालन हुने गिरिराज मणि पोखरेलले बताएका छन्।